हाम्रो म नमस्ते सबैजना, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद है, धेरै माया अनि सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगीलाई। लु गाउँलेहरू हामी चाहिँ लागेको एकछिन।
मैले घरमै छोडेँ।
लु आज चाहिँ हामीहरू चाहिँ अदुवा निकाल्दै अलिकति है, छोजेको अदुवा निकाल्दै अनि तलतिर लागेको है। अब भन्दाखेरि पनि हाम्रो तपाईँहरूलाई हिजो भनेको इन्सुरेन्स हेर्नुहोस् है, तपाईँहरूले हेर्दै हेर्दै रोपेको म जत्रो त भएर पनि ठुलो भइसकिसक्यो, यस्तो हुँदैछ।
मेरो पनि हुँदैछ इन्सुरेन्स।
वा पन्जीको पनि इन्सुरेन्स त्यता हुँदैछ अन्त भन्दाखेरि पनि के पो भन्नु आँटेको थियो मैले त।
यो मरिच।
ए तपाईँहरूकोतिर पानी कस्तो पर्दैछ? हाम्रोतिर चाहिँ पानी एकदमै ज्यादा मात्रामा परेर है भर्खर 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 मात्रामा रोपिसक्यो।
आज चाहिँ अलिक अथवा भयो।
हाम्रो सालाना ए के अरे यो
सालिना वर्षेउनी वर्षेउनी त भने
वर्षेउनी नै फ्युचर, त्यो त फ्युचर हो।
यो त फ्युचर हुँदैन हौ।
यो चाहिँ वर्षेउनी इन्कम यहाँ हेर्नुहोस् है, तपाईँहरूको एभरेज अन एन्ड एभरेज हाम्रो कतिवटा झन्डै औँसीले कतिवटा पो रोपेछ हामीले लगभग 2500। वाउ 2500, 2500को तपाईँको प्लेन साइडमा चाहिँ प्रपर प्लेन साइडमा यहाँ हेर्नुहोस् है 2500को इन्कम प्लेन साइडमा चाहिँ प्रपर, तर बोटहरू एकदमै चारको हाम्रो 2500 यस्तो भइसक्यो।
2500 अलिक बेसी होला है। इन्कम होइन हौ। ला बोर्डिङ बेला भएछ।
तपाईँहरूलाई यता पनि देखाउने छु, उँधो पनि ड्यामै रोपेको छ।
नट बेच्नु फुल्दैछ नि तल।
अन्त भन्दाखेरि हामी चाहिँ बस्दा रहँदा चाहिँ अब यो कामहरू गर्नमा अलिकति व्यवसाय बिजी भइरहेको छ। अन्त भन्दा रहँदा चाहिँ यो चाहिँ प्लेन साइडमा चाहिँ एउटा झ्याङमा पनि 60 किलो 70 किलो फल्छ अरे, 100 किलोसम्म पनि फल्छ अरे।
त्यहाँ 100 केजीसम्म फल्छ अरे।
हामीलाई चाहिँ त्यत्रो पनि परेन, हामीलाई 10 किलोकै अन एन्ड एभरेजमा फल्यो भने पनि अहिलेको दाममा हामीहरू
2500 इन्टु 10 केजी फल्दा पनि कति हुन्छ हौ?
4 लाख 5 लाखदेखि उँभोको सालिना इन्कम हुने रहेछ है।
वर्षेउनी ला के गर्नु, कहाँ राख्नुपर्ने हौ पैसा?
आमामामा होइन, यो चाहिँ अब हामीले गरिराखेको अब के भन्छ नि हौ,
फ्युचर
कर्म चाहिँ गरिराखेको, अब फलको आश चाहिँ भविष्यमा जे हुनेछ देखाइजाला।
मोल लगाएको हो नि त अन्त दादा अस्ति अन्त
जुगाघारीमा पुरा जुगै जुगा छ, बिस्तारै हिँड्ने। यहाँ चाहिँ
साँच्चै कालो भएर आएछ नि,
भुमरी देख्नुहोस् है, भुमरी यस्तो चाहिँ अब हामीले 2500 चाहिँ रोपिसकेको छौँ है।
भुमरी नै भएछ। यो त अब हामी थाहा छ नि त, हामीले देख्दा देख्दै रोपेको, तर यस्तो भइसकिसक्यो है।
तर तपाईँहरूको एकदमै ज्यादा पोजिटिभ सपोर्ट छ हामीलाई।
त्यसको लागि चाहिँ thank you so much सबैजनाकोबाट।
भुइँमा पनि हेर्दै हिँड्ने जुगा गतिलो गतिलो पाइन्छ यतातिर चाहिँ।
हिँड्नु न, उभियो भने पो टालिन्छ त।
अलिकति घाम लागिहाल्नु पर्थ्यो रहेछ, दामी भएछ दबाई लगाइदिएर, नभए चाहिँ पुरा झोडी भएको थियो नि त।
अलिक घाम सकायो चिप्लो चाहिँ चिप्लो हुँदो रहेछ हौ दबाई लगाएको चाहिँ। अरू कुरा
अन्त आज चाहिँ हामी छोजेको अदुवा लिन जाँदैछौँ तल, न बिग्रियो कि के भयो कसो भयो हेर्दै जाँदै निकाल्ने।
गरै छैन रहेछ, हेर्नु पनि गएको छैन झोडीले गर्दा। म हिजो अस्ति आएको होइन, झोडी देखेरै गइनँ ल।
जुगाको दबाई रेडी गर्दै गरौँ,
किन रेडी भयो?
होइन अब भेटिन्छ,
ल नभन्नु न हौ त्यस्तो चाहिँ।
भेटिँदैन जुगा त। यहाँ हेर्नुहोस् है, तपाईँहरूले तलैसम्म देख्नु हुँदैछ हाम्रो सालाना इन्कम।
जुगा चाहिँ साह्रै नै ठुल्ठुलो नि त दादा। उहाँ पर फेरि फुलेर जान लागेन र फाल्यो उ पर।
वा वा वा, पाखा पखेर यी फल्नु पनि थालिसक्यो हाम्रो।
यहाँ पनि खमारी रोप्दै गरेको जस्तो लाग्यो।
वा भइसकिसकेको छ।
ओइ
खोइ खोइ ल्याउ त दबाई, ल्याउ त दबाई।
ओ ओ ओ होइन, बेसी नै फ्लावर छिटै बढेकै हो यो चाहिँ।
लु यो चाहिँ हाम्रो त माथिबाटै हो, देखुन्जेलै छ, यता आउँदा पनि देखुन्जेलै छ। अब इन्कम चाहिँ दिनु आँटिसकिरहेको छ हामीले मेहनत गरेको।
अब 2-3 वर्ष त्यहाँदेखि त पुरै।
ओइ छोजेको अदुवा
एक गाडी नै छ त, दामी भएछ नि त। उयो गरौँ,
म अलिकति तल पुगिहाल्छु।
दामी भएछ हर्दी पनि।
लु पन्नी चाहिँ सुरु भयो यता।
5 केजी काकाले दिनुभएको यो चाहिँ छोजेको अदुवा राम्रो बसेको रहेछ।
5 किलो अदुवा
अब हेर्दै चाहिँ कति हुन्छ भोलिपर्सि चाहिँ
पछिसम्म नै बाँच्दै बस्छ गर्नु।
बस्छ क्या 10 केजी त
बेसी बस्यो भने 10 केजी त वहाँ बस्छ।
होइन होला हौ।
लौ।
ल फाइनली हामी चाहिँ अदुवा पनि खनिसकिसक्यो हो। सोचेको 5 केजी अदुवा थियो, मैले चाहिँ डोको चाहिँ सजिलो हुन्छ भने ल्याएको थिएँ त बोक्नु। अन्त सकेर चाहिँ अब चाहिँ होइन फेरि दादाहरू चाहिँ घाँस काट्नु हुँदैछ ऊ तल, म चाहिँ यहाँ सकेर हिँड्दै गर्ने। उकालो छ नि त होइन, चिप्लो त्यस्तै। हैट आयो हो, म हिँड्दै गरेको होइन, त्यति साह्रो चिप्लो भएछ र बाटो चाहिँ। आज चाहिँ मजाले घाम लाग्यो है, धेरै दिन बादमा घामको दर्शन पनि भयो है। विश्वकर्मा पूजादेखि चाहिँ पानी रहन्छ भन्नुहुँदै थियो, रखै हो कि के हो, रहोस् अब चाहिँ पानी एकदमै बेसी भयो नि त पानी। योपालि चाहिँ म चाहिँ यहाँ पर्खिउँ कि हिँड्दै गरौँ, पर्खिनु पनि यहाँ जुगाले सकि त हाल्छ। अन्त यहाँ तल जस्तो लाग्यो मलाई चाहिँ, ए त्यहाँ रहेछ हिँड्दैछ। त्यहाँ आइपुगिसकेपछि क्या हैरान भएँ गरम भएर चाहिँ, यति साह्रो गरम। आज फेरि एकैछिन घाम लाग्दा पनि मान्छेलाई चाहिँ केही गर्दा पनि गुण छैन, घाम लाग्दा पनि गुण छैन, पानी पर्दा पनि गुण छैन है।
खै के खै के बनाइदिएको छ जिन्दगी नै। यति साह्रो गरम। कोदोहरू पनि हेर्नुहोस् यस्तो दामी भइरहेको छ। आज त नछर्नु अरे है मुला, बोजूले भनेको पानी। ल हाम्रो चाहिँ बेलुकाको धन्दा। मैले चाहिँ अदुवा धोइधाइ गरेर पनि आगो फुकिसकेँ है। अब चाहिँ म चाहिँ यहाँनिर चाहिँ भोक लाग्यो अरे भटमास भुटिदिने है। गोरु जोत्नु जानुभएको छ दादा चाहिँ, मुलाबारी जोत्ने अरे नि त। यो चाहिँ भटमास छ नि त, यो चाहिँ मैले किनेमा बनाउनु ल्याएको थिएँ कि साह्रै भोक लागेको अरे भनेर चाहिँ म चाहिँ यो भुटिदिने भट। जाडो महिना लाग्यो है, लु भटमास खानुपर्छ। लु फाइनली यहाँनिर हेर्नुहोस् है कस्तो मजाले पाक्यो है भटमास चाहिँ, एकैछिनमा पाकिहाल्छ है भटमास चाहिँ। अन्त चाहिँ कति बज्यो अहिले चाहिँ 2:37 भएछ। म चाहिँ अस्ति रोपेको ठाउँमा हेर्नु जाने नि त माथि के कस्तो भएछ भनेर। दसैँ लाग्यो है, दसैँ लाग्यो अब भने चाहिँ पानी पर्दैन जस्तो छ है। हाम्रोतिर चाहिँ एक साइड चाहिँ अलिकति धुम्मै छ, एक साइड चाहिँ त्यस्तो वेदर भइरहेको छ नि त। अस्ति रोपेको ठाउँमा चाहिँ के कस्तो भयो भनेर हेर्नु गएको है म। के छिटो उम्रेछ हौ लसुन, उम्रेछ। ल हाम्रो चाहिँ यहाँनिर यी लसुन चाहिँ काटिदिएर चाहिँ छिटो नै उम्रिँदो रहेछ। ल यस्तो चाहिँ नि सिरिस फेरि के छिटो झरेछ दादा, हेर्नु नि उम्रेछ हौ, छक्कै परेँ। टुप्पो काटिदिएर चाहिँ ठिकै भएछ। टुङ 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 उम्रेछ है यस्तो के मजाले उम्रिहालेछ ल, छक्कै परेँ। समय चाहिँ बितेकै हो। सागहरू पनि बाँचेछ। यहाँ चाहिँ लछिनकै छ हौ जग्गा चाहिँ, लगाएको चाहिँ यसरी भइदिउँ चाहिँ ढुक्कै भइगयो नि त। कि लगाएको चिजबिज उम्रिने नै बेला भएको कि छक्कै पऱ्यो। लसुन रोपेको चाहिँ 3 दिन कि 4 दिन भयो, 3 दिन नलु 4 दिन भएर पनि उम्रिहालेछ। म चाहिँ छक्कै परेँ। यस्तो हाम्रो नयाँ इस्कुस है, कत्रो कत्रो खाले छ यो चाहिँ, टिप्नु पऱ्यो यो उसको मुनि गोल्छ। हेर्नुहोस् है, चाहिँ यत्रो छ है, हातभरि भयो मेरो त। योतिर फलिराखेको रहेछ। ल यो इस्कुस चाहिँ मासिएकै छैन है, पहिला मङ्पुबाट ल्याउनु भएको थियो नि त भाउजूले बिउ। अन्त ल एक छाक भइगयो है, यति भए त के खोज्नु र। म चाहिँ यहाँनिर इस्कुस साग सबै बटुल बाटुल पारेँ, बेलुकालाई सब्जी ढुक्कै भइगयो नि त। अझै छ होला, कालाले खान थालेको रहेछ नि त।
लु जाउँ इस्कुस।
हेर्नु न छिपे पनि कत्रो कत्रो हुन्छ ल। आम्बो म जत्रो छ अनुहार पनि।
लु अब चाहिँ हाम्रो पल्लो खेतमा जानुपर्छ।
सब्जी चाहिँ यहाँभित्र लगाएको चाहिँ खुसी हुन्छ होला आज त भाउजू नयाँ सब्जी।
त्यो चाहिँ
ल हामी चाहिँ फेरि पनि आज पनि आइपुगिसकिसक्यो यहाँनिर, दादा चाहिँ अगाडि। फेरि हामी चाहिँ यहाँ आइपुगिसकिसक्यो। यहाँनिर गार्डनहरू हेर्नुहोस् है, फुल चाहिँ यस्तो दामी भइराखेको छ। योपालि दिवालीमा चाहिँ के अरे यो सयपत्री फुल चाहिँ एकदमै बेसी मात्रामा हुनेवाला चाहिँ यहाँ दिल गार्डन आज यहाँनिर फुल्दा पनि आउने नाच्नु चाहिँ, अन्त अहिले पनि नाचेर मात्रै जाने म चाहिँ। तिम्रै लागि आधी होरी भन्नेमा म चाहिँ नाच्ने आज। यहाँनिर मेरो रिल्स पनि हेर्नुहोस् है यहाँनिर फार्मस्टेमा। अन्त दादा चाहिँ के त्यो काट्ने, म चाहिँ यसो यहाँनिर गाई हेर्ने है, गाई हेर्दै गर्नु पऱ्यो। हाम्रो चाहिँ यहाँ गाई ब्याउने छ नि त यता यहाँ वान स्टेपको फार्मस्टेमा, त्यही भएर आएछ भन्छ। भक्कु नझार्नु कि कम्ती ठिकै ठिकैको झार्नु नि। दादा टाँकी घाँस झारेर लगाइदिनु नि, खमारीको पनि काटिदिनु नि, अलिक घाँस पुरा मन पराउँछ। लु यहाँनिर छ है हाम्रो गाई चाहिँ।
पुग्छ।
ल टाँकीको घाँस लगाइदेऊ एकै सास। हाम्रो चाहिँ यो चाहिँ अब पाइन ट्री पनि छ है यहाँ नै, फार्म पाइन ट्री भए भएको पाखा पखेर यता पनि छ खमारी। इन्सुरेन्स चाहिँ इन्सुरेन्स।
भन्नु पनि उयो लागिसकेको इन्सुरेन्स हो।
एक लाग्यो नि अहिले ल, यहीँ छ गाई चाहिँ। यता चाहिँ रुख घाँस प्रायः छ।
ती आधी होरी तर्काइदिन्थेँ मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थेँ मैले, के बुझ्दै होइन गर्ने, तारा झर्दियो कि दिलमा बसै सार्दियो कि, माया पिरतीमा बैना मर्दियो कि, माया पिरतीमा मर्दियो कि।
लु जाउँ जाउँ, आज पनि यताको धन्दा सन्दा सकेर लागेको।
रिल्स भएन, नेटै चल्नु।
गल्यो भात। ए हँसिया।
अन्त कहाँ हुन्छ?